दर्शकहरू नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टसँग नेपाली खेलकुदका बारेमा कुराकानी गर्दैछौँ। उहाँले नेपाली खेलकुदमा सदस्य सचिवको पद सम्हालेको झन्डै एक वर्ष पुग्न लाग्यो। एक वर्षको अवधिमा नेपाली खेल क्षेत्रमा के के भए, कस्ता कस्ता गतिविधिहरू भए भन्ने विषयलाई आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। सम्भवतः नेपाली खेलकुदमा यति धेरै समस्याहरू र यति धेरै कुराहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमै उठेको सम्भवतः यो पहिलोपल्ट हो, यो पहिलो वर्ष नै हो। किनभने यसपल्ट धेरै कुराहरू उठेका छन्। म्याच फिक्सिङका कुराहरूदेखि, गणेश थापाको भ्रष्टाचारको काण्डदेखि, क्रिकेटको प्रतिबन्धदेखि थुप्रै कुराहरू यो पटक भएका छन्। आज हामी नेपाली खेलकुदमा भएका यी यावत विषयवस्तु र उहाँले सदस्य सचिव भएर आउँदाखेरि नेपाली खेलकुदमा लाई स्वर्णकाल बनाउँछु भनेर घोषणा गर्नुभएको थियो। त्यो घोषणा कहाँसम्म पुग्यो, के के भयो भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
कति व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त त असाध्यै, अति नै हो।
तपाईँ अति नै धेरै व्यस्त हुनुहुन्छ। तपाईँलाई हामीले कार्यक्रममा बोलाउन पनि निकै नै मेहनत गर्नु पर्यो। कहिले प्राय जिल्ला जिल्ला भ्रमणै धेरै।
अनि मेरो व्यस्त हुने स्वभाव सानैदेखि नै हो, तैपनि अब खेलकुदमा बसिसकेपछि, यो जिम्मेवारी बसिसकेपछि अलिक धेरै व्यस्त हुने पर्ने अवस्था पनि छ र भइ पनि राखेको छु।
हजुर हजुर, तपाईँहरूको व्यस्तता यो विगतदेखि नै देखिँदै आएको छौँ हामीले। हरेक सदस्य सचिवको व्यस्तता भनेको कार्यक्रम उद्घाटन, समापन, भाषण, यसमै व्यस्त हुनुभयो क्या तपाईँहरू। यो किन यस्तो हो? तपाईँहरूले यसमा ट्रेन्ड चेन्ज गर्न नचाहनु भयो कि अथवा त्यसैमा रमाइरहनु जानुभयो?
होइन, यसो हुन्छ कि अब उद्घाटन समापन जानु भनेको पनि वास्तवमा यो कार्यक्रमभित्रकै एउटा अङ्ग हो, यसको कार्यक्षेत्रभित्रकै एउटा अङ्ग हो। किनभने तल बासेका निजी क्षेत्रबाट जुन कार्यक्रमहरू गरेका हुन्छन् अथवा खेलकुदका जुन गतिविधिहरू गरेका हुन्छन् त्यो हाम्रो सरकारी लगानीमा हुँदैन, थोरै मात्रै हामी केही अंश मात्रै दिएका हुन्छौँ र उनीहरूले जुन ढङ्गले एउटा आर्थिक सङ्कलन गरेर जुन उत्साहका साथ आफ्नो व्यक्तिगत लगानी गरेर अथवा प्रायोजकहरूसँग धेरै बिन्ती भाउ गरेर आयोजना गरेका हुन्छन्, त्यो आयोजनालाई अलि माइलेज दिनेको निम्ति पनि र त्योबाट अलिकति आफूले केही त्यसको प्रचार पाओस् अथवा हामीलाई केही उत्साह जागोस्, हामीलाई केही दुई चारवटा कुराहरू चाहिँ के भने यहाँ योजनाहरू बताइदिनुहोस्, हामीलाई केही छ उहाँहरूले सहयोग गरिदिनुहोस् भन्ने आशा उहाँहरूले राखेका हुन्छ। त्यो आशालाई, उहाँहरूको त्यो उत्साहलाई हामीले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। यसका निम्ति म प्रचारमा आउन, मलाई मिडियामा आउन रहरले होइन, त्यो उहाँहरूको भावनाको सम्मान गरेर गइदिने हो। त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो।
जस्तो तपाईँहरू
हामी गएको कारणले त्यो उहाँ साथीहरूलाई खेलकुदमा लाग्ने प्रेरणा मिल्छ, उत्साह हुन्छ। हामीले ठाउँ ठाउँमा उहाँहरू अनुगमन गरेका हुन्छौँ, खालि त्यहाँ भाषण मात्रै गर्दैनौँ, त्यहाँ गएर निरीक्षण गरेका हुन्छौँ। उहाँहरूले कहीँ खेल मैदान देखाउनुहुन्छ, कहीँ कपडा देखाउनुहुन्छ, कहीँ उहाँको सम्भावनाको बारे बताउनुहुन्छ, हामी यसो गर्नुहोस् भनेर हामी उहाँलाई छलफल गर्छौँ, बाटो देखाइदिन्छौँ। र अहिले तपाईँहरूले याद गर्नुभयो होला, नेपालको खेलकुदको इतिहासमै अहिलेको यो विगतको 4-5 महिना अत्यन्त सबैभन्दा बढी खेलकुद गतिविधि भएको क्षेत्र हो। त्यो किन भयो भन्दाखेरि हामीले जुन तल तल जान्छौँ अथवा हाम्रो क्षेत्रका जिल्लाका जो पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई हामीले जसरी परिचालन गरेका छौँ त्यसले पनि यो वृद्धि भयो। र हाम्रो उद्देश्य भनेकै बढीभन्दा बढी खेलकुद गतिविधि होस्, हामी सहभागी हौँ, त्यसमा धेरै चाहिँ के भने खेलाडीहरू त्यसमा सहभागी हुन्, उनीहरूको चाहिँ आफ्नो स्तर उन्नति होस्, यही त हो हाम्रो काम भनेको।
त्यो त ठिक हो तपाईँले भनेको। जस्तो तपाईँको हरेक उद्घाटन र समापन कार्यक्रममा सदस्य सचिव नै खोज्ने कि कार्यकारी भएर अथवा तपाईँले पैसा दिन सक्ने भएर अथवा के भएर, नत्र परिषदमा उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, अरू सदस्यहरू पनि छन्।
अनि सदस्य सचिव नगए
जस्तो तपाईँको पूर्वाञ्चलमा कार्यक्रम हुन्छ, पूर्वाञ्चलबाट पनि तपाईँहरूको सदस्य हुनुहुन्छ, पश्चिमाञ्चलमा कार्यक्रम हुन्छ, पश्चिमाञ्चलबाट पनि सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई पनि त दिए हुन्छ नि, अथवा उहाँहरूले गरे हुँदैन?
यसको दुई तिनवटा कारण हुन्छ क्या। जस्तो हामी पठाइ पनि राखेका हुन्छौँ, हामीले पनि पठाइराखेका हुन्छौँ, सबै ठाउँमा त म भ्याउँदिनँ, 10 ठाउँमा आएको ठाउँमा 2 ठाउँ गएर हुन्छु होइन, सबै ठाउँमा त हामी म भ्याउँदिनँ पनि, हामीले अरू साथीहरूलाई पनि त्यहाँ चाहिँ किन पठाइराखेका हुन्छौँ। तर अलिकति उहाँहरूको चाहिँ के हुन्छ भने कार्यकारी पद भएको हुनाले गर्दाखेरि उहाँ आफै कन्भिन्स हुनुभयो भने, उहाँ आएर हाम्रो अवस्था हेरिदिनु भयो भने उहाँले केही सहयोग गर्नुहुन्छ भन्ने एउटा त्यो आशा अपेक्षा पनि हुन्छ। दोस्रो चाहिँ अलिकति को आएर कस्तो खालको चाहिँ के प्रस्तुति गर्नुहुन्छ है, कसले कति उत्साह जगाउने गरी बोल्छ भन्ने पनि उहाँहरूको एउटा क्या हुँदो रहेछ। अनि को जाँदा मिडियाले अलिक बढी कभरेज गर्छ भन्ने पनि उहाँहरूलाई चाहिँ हुँदो रहेछ। प्रायोजकहरूले को पनि रिक्वेस्ट उहाँहरूलाई हुँदो रहेछ कि होइन, अलिकति के अरे माथिल्लै तहको साथीहरूले बोलाइदिनुहोस् भन्ने प्रायोजकको पनि आग्रह हुँदो रहेछ। र कतिपय ठाउँमा हाम्रो पनि आवश्यकता हुन्छ, हामी पनि त्यहाँ गएर त्यो बेलामा उहाँहरूलाई केही तरिकाहरू सिकाइदिउँ अथवा उहाँहरूको उत्साहलाई चाहिँ किन अझ कन्टिन्युटी गरौँ भन्नको निम्ति हाम्रो पनि अभिप्राय हुन्छ। र अब उनीहरूले के गर्छ भने को आउँदाखेरि हाम्रो उत्साहमा अलिक वृद्धि हुन्छ भन्ने कुरा नै मूल कुरा हुँदो रहेछ।
अब तपाईँले खेलकुद परिषदमा आउने बित्तिकै सुरुमा तपाईँले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, मेरो खेलकुदको कार्यकाल चाहिँ स्वर्णकाल बनाउँछु म, स्वर्णकाल हुन्छ भन्नुभएको थियो।
हजुर, त्यो हमेसा मैले यो दिमागमा राखिराखेको छु।
एक वर्षको अवधिमा का घटनाक्रमहरूलाई हेर्ने हो भने त स्वर्णकाल बन्ला जस्तो देखियो त?
होइन, स्वर्ण अहिले पनि भइरहेको यो समय पनि स्वर्णकालकै समय हो।
ए हो र?
मैले स्वर्णकाल किन भनिराखेको छु भने, तर स्वर्णकाल हुँदा कस्तो हुन्छ भन्ने चाहिँ एक वर्षमा अहिले परिणाम देखाएको छैन।
स्वर्णकाल भयो भनेको खेलकुदभित्रको मेलमिलाप, खेलकुदभित्रको विवादको अन्त, खेलकुदभित्र चाहिँ खेलकुद गर्न चाहनेहरूलाई सहयोग, खेलाडीहरूमाथि अन्याय नहुने, खेलकुदका वातावरण, खेलमैत्री वातावरण बन्ने, होइन, एउटा खेल जागरण उत्पादन हुने, खेलभित्र के हुन्छ भन्ने आशा जगाउने अनि सामूहिक एकता कायम, यही हो खेल स्वर्ण पदक, स्वर्ण भने काल भनेको। तर यो सुरुवात मात्रै हो। यो स्वर्णकाल हुँदाखेरि कस्तो हुन्छ भन्नेको यसको क्लाइमेक्स चाहिँ त्यो मेरो कार्यकालको 3-4 वर्षको अवधिमा देखिने कुरा हो। तर क्रमशः तपाईँहरू त्यो देखिनुहुन्छ।
सुरुवातमै देखाउनु पनि जस्तो तपाईँले अब क्रिकेट सङ्घ तपाईँले अर्को सङ्घ बनाइदिनु भयो, अन्तर्राष्ट्रिय जगतबाट प्रतिबन्ध अर्को बनाइदिनु भयो भने तपाईँले पाटन पुनरावेदन अदालतमा विचाराधीन रहेको मुद्दा हुँदाहुँदै त्यही कमिटीको महासचिवलाई ल्याएर तपाईँले अध्यक्ष बनाइदिनु भयो होइन?
अर्को बनाएकै होइन, अर्को बनाएकै होइन, होइन होइन, त्यो मुद्दा त तपाईँको चाहिँ के भने त्यो अर्को पाटो हो। त्यसलाई चाहिँ के हो भने त्यो मन्त्रालयले गरेको गठन हो।
त्यही त मन्त्रालयले गठन गरेको विषय नै हुँदा थाती हुँदा हुँदै तपाईँले फेरि परिषदले चाहिँ अर्को गठन गरिदिनु भयो।
होइन, त्यो केस त तपाईँको त्यो च्याप्टर क्लोज भइसकेको थियो कि तपाईँको अर्को क्यान बनिसकेको थिएन, अर्को क्यानले काम गरिरहेको थिएन, होइन, अर्को क्यानले निर्वाचन गऱ्यौँ भनिसकेको थिएन। त्यो अवस्थामा यदि त्यसलाई अब व्यक्तिको आयो भन्ने ठुलो कुरा भएन, व्यक्ति पनि काहीँ कतै बाहिरबाट ल्याएको मान्छे होइन, क्रिकेटमै अब जोडिएको मान्छे हो। अब राजनीतिक आस्थाको कुरा त अर्को ल्याएर अर्को विचारको हुन्थ्यो होला, यो आउँदा अर्को विचारको भयो होला। जो पनि अहिले बहुदलीय व्यवस्थामा कोही पनि मान्छे आउँदाखेरि कुनै न कुनै विचारमा भोटर्स आबद्ध भएको कुनै समर्थक हुन्छ, हेर्नुहोस्, त्यतापट्टि हामी नजाउँ। मूल कुरा चाहिँ क्रिकेटकै मान्छे आएको छ र अर्को बनाएको होइन कि हामीले वास्तवमा राष्ट्रिय खेलकुद परिषद मातहतको राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध भएको समिति बनाएको, अर्को होइन। त्यो अर्को भनेको चाहिँ अवैधानिक हो, होइन। तपाईँ निर्वाचित हुनका निम्ति कसैले म निर्वाचित भएँ भनेको आधारमा निर्वाचित हुँदैन क्या। म मिडियालाई पनि मैले रिक्वेस्ट गरिरहेको छु, तपाईँले बनाइदिनु भएको दुइटा चाहिँ वास्तवमा एउटा मात्रै हो। उहाँहरूले हामी निर्वाचित भयौँ भन्नुभयो, कसले निर्वाचन गरिदियो? हाम्रो नियमावली तपाईँले अगाडि राख्नु भएको छ, हाम्रो नियमावली हेर्नुहोस्, कुनै पनि सङ्घको निर्वाचन हुनका निम्ति राष्ट्रिय खेलकुद परिषदको नियमावलीमा स्पष्ट छ, हाम्रो आबद्ध भएको सङ्घलाई हामीले निर्वाचन समिति बनाएर किन्नुपर्छ।
नियमावलीमा त यो नियमावलीकै कुरा गर्ने हो भने त नियमावलीमा तपाईँको जुन कुरा हाल्नु भएको छ त्यो कुरा ऐनमा छैन। ऐनमा नभएको कुरा नियमावलीमा जोडेर तपाईँहरूले खेलकुद चलाइरहनु भएको छ, त्यो त
होइन, त्यही ऐनमा आधारित नियमावली बन्ने हो नि त,
त्यही त ऐनमा चाहिँ त्यो कुरा उल्लेख छैन।
होइन।
ऐनमा त जहिले नेपालको खेलकुदको ऐन हेर्ने भने त्यो ऐनमा प्रष्ट रूपमा लेखिएको छ, तपाईँको प्रचलित ऐन नियम कानुन अनुसार दर्ता भएका संस्थाहरूले राष्ट्रिय खेलकुद परिषदमा आबद्ध हुन चाहेमा भन्ने टर्म छ।
हजुर,
तर तपाईँहरूले चाहिँ अब खेलकुद परिषदमा भट्टाभट दर्ता गराउँदै त्यसलाई खेलकुद परिषदकै एउटा उपसमिति बनाएर चलाइदिरहनु भएको छ।
होइन, चाहेमा भनेको त उहाँहरूले निवेदन दिएर उहाँहरूले विधान ल्याएर अन्य दर्ता भनेको त्यो चाहनु भनेको त्यही त हो नि। उहाँहरूले निवेदन दिनुहुन्छ, विधान ल्याउनुहुन्छ, हामीलाई दर्ता गरी पाउँ भन्नुहुन्छ, दर्ता गर्ने योग्य देखेपछि हाम्रो नियमावली अनुसार दर्ता हुन्छन्।
तपाईँहरूको काम, राष्ट्रिय खेलकुद परिषदको काम भनेको सङ्घहरू यसरी चाहिँ तपाईँको गठन विघटन सङ्घहरूलाई ल्याएर अन्डरमा राखेर तपाईँहरूको सङ्घहरूलाई चलाएर बस्ने हो कि तपाईँहरू योजना बनाउने संस्था हो?
होइन, मूल कुरा त के भने
तपाईँहरू मूल रूपमा मूल कुरामा चाहिँ फोकस नै नहुने, जहिले पनि नेपालमा तपाईँको मात्र समस्या होइन, हरेक सदस्य सचिवको यो समस्या के देख्यो भने
होइन, विगतको कुरामा त म धेरै भन्दिनँ, तर म आइकन है अब यो अहिले विवाद सिर्जना भएको म आइकन भएको मैले जिम्मेवारी लिन्छु। अब पदका हिसाबले त मैले पहिलाको पनि नियमित रूपले जिम्मेवारी लिनुपर्छ। हामीले सङ्घ ल्याएको होइन क्या, उहाँहरू आबद्ध हुन आउनुहुन्छ नि, आबद्ध भइसकेपछि त हाम्रो नियमावली अनुसार चल्नु पऱ्यो नि त उहाँहरूले। कि त उहाँहरू आबद्ध नभए हुन्छ नि त, आबद्ध नभएको थुप्रै संस्थाहरू छन्, हामी चलाउँदैनौँ नि। हामीसँग जो आबद्ध भएको छ उसलाई हामीले यो नियमअनुसार चलाउने हो, त्यो चल्नुपर्छ भन्ने हाम्रो कुरा हो, होइन। तर अब सङ्घहरूलाई वास्तवमा हामीले प्रत्यक्ष नियन्त्रण गर्ने पनि होइन, हाम्रो काम गर्ने फेसिलिटेट गर्ने हो, समन्वय गर्ने हो, होइन।
त्यो समन्वय मात्रै प्रत्यक्ष हस्तक्षेप भएको छैन त नेपालको खेलकुद सङ्घहरूमा, राष्ट्रिय खेलकुद परिषदको?
अनि होइन, अब होइन, म भएकै छैन भनेर सबै उदाहरण म दिन सक्दिनँ। म आइकन भएको छैन, म आइकन चाहिँ गरेको पनि छैन र म गर्ने पक्ष पनि छैन। म त सङ्घहरूलाई नै बढी प्रेरित गरिराखेको छु कि तपाईँहरू खेलकुद गतिविधि पनि तपाईँहरूले गर्ने हो, खेलाडी उत्पादन पनि प्रत्यक्ष तपाईँहरूले गर्ने हो, प्रशिक्षण पनि प्रत्यक्ष तपाईँहरूले गर्ने हो, होइन। यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँहरूले सम्बन्ध राख्ने हो। हामीले तपाईँहरूलाई सहयोग गर्ने हो, समन्वय गरिदिने हो, अभिभावकको भूमिका निर्वाह गर्ने हो, नीति दिने हो, बजेट केही हदसम्म तपाईँलाई दिने हो, होइन। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्दाखेरि हामीले दिने भन्ने खालका चाहिँ के भने अब कतिपय सिफारिसहरू हामीले गरिदिने हो, यो चिज हामीले गरिदिने हो, वातावरण बनाइदिने क्या उहाँहरूलाई। अब त्यहाँ उहाँहरू चल्न खोज्नु भएन, स्वेच्छाचारी ढङ्गले चल्न खोज्नुहुन्छ, आर्थिक किनाबिना गर्नुहुन्छ, उहाँहरू चाहिँ किन आफ्नो स्वार्थपूर्ति गर्नुहुन्छ भने त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। उहाँहरू आफ्नो विधानलाई पालना गर्नुहुन्न भने विधान सम्मत बनाउन हामीले चाहिँ उहाँहरूलाई नियमन गर्नुपर्छ। नियन्त्रण
धेरै चाहिँ के देखियो भन्दाखेरि सङ्घहरूमा आफूले चाहेको मान्छेहरू नआएपछि खेलकुद परिषदले हस्तक्षेप गर्ने गरेको देखियो। जस्तो मिल्दाखेरि चाहिँ जे गरे नि हुने रहेछ क्या फेरि। जस्तो अस्ति तपाईँको ब्याडमिन्टन सङ्घको चुनाव भयो, ब्याडमिन्टन सङ्घको चुनावमा 10 जना उपाध्यक्ष राख्दा पनि तपाईँहरूलाई एकदम चित्त बुझ्यो त्यो कुरा, है ठिक छ राम्रो गर्नुभयो। 37 जनाको कार्य समिति बनाउँदाखेरि पनि ओहो राम्रो गर्नुभयो तपाईँहरूले भन्नुभयो कि तपाईँहरूले।
होइन, कतिजना पदाधिकारी राख्ने भन्ने चाहिँ राष्ट्रिय खेलकुद परिषदले तोक्ने होइन क्या, त्यो साधारण सभाको अधिकार हो। उनीहरूको विधानमा के व्यवस्था छ उहाँहरूले त्यो अनुसार गर्ने हो र साधारण सभाले के भन्छ त्यो अनुसार गर्ने हो। तर हामीले के भन्छौँ भने साधारण सभाबाट पास गरिसकेपछि पनि फेरि हामी कहाँ स्वीकृत हुनुपर्छ।
उहाँले 10 जना बनाउनु भयो, अब त्यो उपयुक्त छैन भनेर त हामीले फेरि अन्तिममा आइपुग्छ, हामीले त्यसलाई स्वीकृत अस्वीकृत गर्ने अधिकार हामीसँग छ। तर
होइन, त्यो त निर्वाचन समिति नै राष्ट्रिय खेलकुद परिषदको गएको छ त्यहाँ,
गएको छ। हामीले पठाएको निर्वाचन समितिले निर्वाचन चाहिँ त्यो चाहिँ निष्पक्ष निर्वाचन, त्यो निर्वाचनको विधिपूर्वक निर्वाचन होस् भन्ने लागि
किनभने समिति त तपाईँहरूले प्रमाणपत्र नदिएसम्म त्यो समिति त बन्दैन।
बन्दैन।
भनेपछि त्यो समितिलाई प्रमाणपत्र दिएर शपथ खुवाएर तपाईँका चाहिँ मान्छेहरू फर्किसक्नु भन्नुको अर्थ त राष्ट्रिय खेलकुद परिषदले त्यसलाई स्वीकृत गरिसक्यो।
होइन त्यो होइन होइन अहिले त्यो साधारण सभाले गरेको निर्णयलाई, अनि साधारण सभा सबभन्दा ठुलो शक्तिशाली हुन्छ कि कुनै पनि सङ्घहरूको, तर त्यो हाम्रो ऐन नियमावली अनुसार भन्दा बाहिर जान सक्दैन। त्यो भित्र रहेर सङ्घहरूले आफ्नो साधारण सभाबाट म्यान्डेट लिएर उनीहरूले निर्णय गर्छन्।
होइन, क्रिकेटमा पनि त चतुरबहादुरजीहरूले तपाईँको चाहिँ हामीले साधारण सभाबाट निर्वाचन गरे हौँ भनेर भन्दाखेरि तपाईँहरूले मान्नु भएन नि त।
होइन उहाँहरूले
साधारण सभा पनि उहाँहरूको चाहिँ साधारण सभा साधारण सभा होइन भनेर त तपाईँहरूले भन्न पाइँदैन नि।
होइन त्यो साधारण सभामा हाम्रो निर्वाचन समिति गएको थिएन नि त। हाम्रो निर्वाचन समितिको रोहबरमा चाहिँ निर्वाचन हुनुपर्छ क्या। साधारण गर्ने निर्णय चाहिँ साधारण सभाले गर्ने निर्णय मान्ने हो, तर निर्वाचन भन्ने कुरा चाहिँ हाम्रो अरू बेला सबै साधारण सभा हामी चाहिँ निर्वाचन समिति पठाउँदैनौँ नि त। वर्षैपछि जुन वार्षिक साधारण सभा हुन्छ त्यहाँ हामी निर्वाचन समिति पठाउँदैनौँ नि त, होइन। त्यो यो निर्वाचन हुने साधारण सभामा चाहिँ हामीले निर्वाचन समिति पठाउँछौँ। निर्वाचन गर्नको निम्ति चाहिँ हाम्रो निर्वाचन समिति अनिवार्य छ। यदि हामीसँग आबद्ध हुने हो भने हाम्रो निर्वाचन समिति नबसिकन गरेको निर्वाचन हामी मान्ने हुँदैन। त्यो जिल्लामा पनि हुँदैन, केन्द्रमा पनि हुँदैन।
जस खेल सङ्घ गठन र
र त्यो निर्वाचन रोके हामीले रोके होइन, त्यो निर्वाचन क्यानकै अध्यक्षले रोके हो।
जस
या फेरि एउटा के भ्रम छ भने त्यो चाहिँ के भने हामीले निर्वाचन गर्न दिएनौँ भन्नु। अध्यक्षले निवेदन दिएर अहिले तपाईँले भनेका कुराहरू हामीले सच्याएका छैनौँ। अहिले आएका प्रतिनिधि अवैधानिक छन्, यहाँ आफू खुसी मान्छे ल्याइएको छ, अहिले निर्वाचन गर्न सक्ने अवस्थामा हामी छैनौँ, तर केही मान्छेहरू निर्वाचन गर्न उद्धत छन्, त्यस कारणले निर्वाचन रोकिपाउँ भनेर तत्कालीन क्यानको अध्यक्ष भनेको क्यान हो, संस्था हो, होइन। कि त हामीले भन्नु पऱ्यो अध्यक्ष अल्पमत छ कि अध्यक्षले एक्लै खुसी गर्यो भनेर कि त आउनु पर्थ्यो। अनि अध्यक्षको निवेदनलाई हामीले निर्वाचनको स्वीकृति पनि अध्यक्षको निर्वाचनकै निवेदनकै आधार दिने हो हामीले। रोक्ने भने पनि अध्यक्षकै निवेदन आधार रोक्ने हो। अनि त्यसरी हामीले निर्वाचन रोक्यौँ, त्यसपछि उहाँहरू आफू खुसी गर्नुभयो। अब यो कुरा त मिडियाले बुझ्नु पऱ्यो नि, आफू खुसी चल्ने दिनु हुँदैन क्या। मिडियाले कसैलाई निजी स्वार्थको निम्ति हामी उहाँहरूलाई हामीले चाहिँ के भने त्यसको वैधानिकता दिनु हुँदैन, त्यसलाई हामीले समर्थन गर्नु हुँदैन। हेर्नुहोस्, यो खेलकुदमा अब अलिकति विभाजन ल्याउनमा मिडियाहरूको पनि अलिकति के भूमिका हुनुपर्छ, प्रश्न के ठिक के बेठिक भन्ने कुरा कसको पक्षमा बोलिदिने
होइन, अब त्यो त तपाईँहरू चाहिँ अब अनेक खालका चाहिँ विवादहरू निकाल्नुहुन्छ, मिडियालाई दोष दिएर त कहाँ पाएर। जस्तो तपाईँहरूले त्यति बेला पनि त भावना, त्यसपछि त्यो विवाद आयो भनेर कर्मचारीलाई लगेर सङ्घ जिम्मा लगाइदिनु भयो।
होइन, दोष दिएको होइन, अलिकति हामीले पनि ध्यान ख्याल गर्नुपर्छ भन्ने खोजा। होइन, त्यो कर्मचारीलाई जिम्मा लागेको भने 3-4 दिन लाग्यो। त्यो कस्तो भने हाम्रो धर्मशालामा इन्डियामा
अहिले स्टिल आजका दिनसम्म पनि तपाईँको क्रिकेट सङ्घ त तपाईँहरूले पठाएकै पत्रका आधारमा भावनाजीले चलाइरहनु भएको छ।
होइन, अब क्यान हुँदाखेरि बोर्ड नै सक्रिय हुन्छ होइन, क्यान नहुँदाखेरि त अब कर्मचारी सक्रिय हुन्छन्, किनभने गतिविधि गर्नुपर्ने आवश्यकता हुँदाखेरि त्यो बेला पनि मैले भावनाजीलाई किन दिएको भने धर्मशालामा हाम्रो क्रिकेट टिमको ट्रेनिङ पठाउनु पर्ने थियो। अब कसले पठाउने, कसले त कसैले प्रक्रिया सुरु गर्नु पऱ्यो नि। र फेरि सिओको काम पनि त्यही नै हो नि। सिओ भनेको के त? सिओ भनेको त्यही व्यवस्थापन गर्ने, टिकट काट्ने, अब चाहिँ खेलाडीहरूको चाहिँ के भने उनीहरूलाई बाहिर जाँदाखेरि चाहिँ के भने बाहिर जाने प्रबन्ध मिलाउने होइन, बोर्डले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, सिओ काम त्यही नै हो नि। मैले दिए पनि नदिए पनि गर्नुपर्ने काम त्यही हो। तर मैले दिँदाखेरि अब हरान दियो, भावना दियो।
होइन, उहाँको भावनाजीले गरिरहेको गतिविधिका विषयमा अहिले हामी कुरा नगरौँ, किनभने कुराकानी धेरै लामो छ।
हजुर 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 हजुर
उहाँले गरेको गतिविधिको कुनै दिन तपाईँसँग फेरि टाइम मिल्यो भने अर्को पटकमा कुराकानी गरौँला।
हजुर।
तर अहिले हामीले जान्न खोजेको कुरा के भने तपाईँ पनि मान्नुहुन्छ नेपालका खेल सङ्घ गठन विघटन लगायतका विषयमा राष्ट्रिय खेलकुद परिषदको भूमिका चाहिँ त्यति कानुनसम्म छैन, नेपाल समस्या चाहिँ छ, खेल सङ्घ गठन विघटनको विषयमा समस्या छ भन्ने कुरामा तपाईँ पनि मान्न चाहिँ मान्नुहुन्छ।
अनि म मान्छु, मैले त भाषण गर्दै भनेको छु, तपाईँलाई भनिरहेको छु, विगतका 4 वर्ष जतिमा जम्मा यति धेरै विवादहरू आए कि एउटा खेलसँग हुँदाहुँदै अर्को खेलसँग चाहिँ दर्ता गरियो, खेलप्रति ठुलो अपराध गरिएको छ, त्यो अन्धमा तपाईँ हेर्नुहोस्। त्यस्तै तपाईँको यही बिच विगतको 4-5 वर्षभित्रमा यति धेरै चाहिँ सङ्घहरू चाहिँ के टुक्रिए, यति धेरै सङ्घहरू विभाजित भए। अहिले मैले त त्यसलाई मिलाउने म्यानेज गर्ने कुरामा होइन मेरो धेरै मिहिनेत त्यसमा परेको छ। म अनौपचारिक छलफल औपचारिक छलफलमा यति धेरै समय मेरो खर्चिएको छ होइन कि म त अब सुत्ने 7 घन्टा बाँकी म खेलकुदमै लागेको छु, पुरै समय दिएको छु। र त्यो विगतको भएको विवादलाई अहिले मिलाउने कुरामा, विगतमा भएको फुटलाई अहिले एकतामा ल्याउने कुरामा मिहिनेत परेको छ, भएको छ, नभएको होइन। कतिपय हाम्रा चाहिँ के स्वार्थका कारणले गर्दाखेरि हामीले सङ्घहरूलाई विभाजित गरिदिएका छौँ, खेलाडीहरूलाई हामीले विभाजित गरिदिएका छौँ र खेलकुदभित्र हामीले ठुलो गल्ती गरेका छौँ। तर अब त्यो विगतको गल्ती कमजोरी सच्याउँदै हामीले आगामी दिनमा हामीले एकताबद्ध भएर जानुको विकल्प छैन हेर्नुहोस् होइन।
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टसँग। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी यो कुराकानीलाई पुनः जोड्नेछौँ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टसँग। सङ्घहरूमा समस्या छ भन्ने कुरा चाहिँ जो सङ्घहरूको गठन यो कानुनी रूपमा रहेको जुन समस्या छ, यो समस्या हल गर्नका लागि पनि त तपाईँको भूमिका हो। तपाईँ समस्या छ भन्ने कुरा चाहिँ मान्ने बेला हल गर्नका लागि एक वर्षको अवधिमा तपाईँले केही न केही त प्रयास त गर्नुपर्ने हो नि त, होइन?
होइन, प्रयास मेरो निरन्तर छ, कतिपय ठाउँमा सफलता पनि पाएको छु। कतिपय सङ्घहरू अहिले के अरे मिल्ने प्रक्रिया छन्।
जस्तै
जस्तो तपाईँ ओलम्पिक कमिटी विवाद पनि अहिलेसम्म मत्थर भएको छ,
मत्थर हुनु र मिल्नु नमिल्नु
होइन, कानुनी मात्रै अलिकति समस्या बाँकी छ, अहिले सतहमा देखिएको छैन। त्यसै गरी तपाईँको
त्यो त अब तपाईँहरू एउटै पार्टी हुनुहुन्छ नि, त्यही भएर कुरा मिल्या होला नि त।
त्यसै गरी होइन ठिक छ, पार्टी एउटै भएर मिल्यो भने पनि त फाइदा भयो नि त खेलकुदलाई। अब तपाईँको कबड्डीमा पनि अहिले सहमति हुने अन्तिम बिन्दुमा पुगेको छ। त्यसै गरी तपाईँको यो हकीमा पनि तपाईँको समस्या समाधान हुने अन्तिम बिन्दुमा पुगेको छ। उसुको अब चाँडै समाधान हुँदैछ होइन। यसरी भित्री हामीले कुराकानी गरेर एउटा वातावरण बनाइरहेका छौँ र अर्को प्रत्यक्ष देखिने गरी गर्नको निम्ति के हुन्छ भने एउटा विधि व्यवहार गर्नुपर्ने हुन्छ।
जस्तो करातेको विवाद पनि छ।
करातेको विवाद पनि चाँडै चाहिँ के भने अन्त हुन्छ
करातेको चाहिँ तपाईँको प्रतिवेदन तपाईँहरूले एउटा समिति बनाउनु भएको थियो क्या, त्यो समितिले प्रतिवेदन नै बुझायो क्या।
बनाएको छु। कराते मात्रै होइन, जति पनि खेलमा विवाद थिए त्यो जम्मैको मैले आयोग बनाएको थिएँ होइन, समिति बनाएको थिएँ, त्यसले प्रतिवेदन बुझाएको छ। र सिङ्गो सङ्घ संस्थाहरूलाई हेर्ने पनि मैले एउटा समिति बनाएको थिएँ, त्यसले 3 महिनाको अथक प्रयत्नपछि अहिले प्रतिवेदन बुझाएको छ। यो प्रतिवेदनको आधारमा, किनभने कुनै पनि काम गर्दाखेरि त्यो सर्वसम्मत होस्, सबैलाई पाच्य होस्, त्यो नियमपूर्वक होस् भन्नको निम्ति म त्यो कुरामा म अत्यन्तै चाहिँ के सजग छु। किन मैले एक्लै गरेँ भने त्यो हुन्छ नि फेरि आग्रह पूर्वाग्रह देखिन्छ, फेरि आफ्नो चाहिँ के भने स्वार्थ देखिन्छ। सबैको हाम्रो बोर्डभित्र चाहिँ के भने विभिन्न दलबाट प्रतिनिधित्व गर्न आउनु साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा सहमति गर्दै सबैलाई त्यो निर्णय चाहिँ स्वीकार्य हुने खालको अवस्थामा पुग्नको निम्ति अलिकति होमवर्क गर्नुपर्ने भएकोले केही समय लाग्यो। अहिले हामी अन्तिम अवस्थामा खारेज गर्ने सङ्घहरूको पनि लिस्टमा तयार गर्दैछौँ। जुन सङ्घहरू लामो समयदेखि निर्वाचन गरेका छैनन्, सम्पर्कमा छैनन्, खेल अस्तित्वमा देखिएका छैन, कुनै बेला कसैका लहरले चाहिँ के दर्ता गरिएका थिए, त्यो कुनै गतिविधि छैन, त्यस्ता सङ्घहरूको पनि मैले अहिले चाहिँ अन्तिम अवस्थामा पुगाइसकेको छु। निर्वाचन लामो समय नगरेकालाई निर्वाचन गर्नका निम्ति मैले समय तोकेर दिने पनि मैले त्यो लिस्टिङ गरिसकेको छु। कुन कुन सङ्घहरूको अवस्था, कसलाई प्रायोरिटी दिने, कसलाई कुन श्रेणीमा राख्ने, कसलाई कुन अनुदान दिने, कुन सङ्घलाई कसरी हामीले त्यसलाई सजग गराउने, कुन सङ्घलाई खारेज गर्ने र कुनलाई हामीले गर्ने, सबै अहिले तयारी छ होइन।
नयाँ नयाँ विवाद पनि झिकिरहनु भएको छ तपाईँहरूले भनेर, जस्तो बक्सिङ सङ्घको पनि तपाईँको निर्वाचन गर्ने टाइम हुँदा हुँदै तपाईँहरूले अब निर्वाचन रोकिदिनु भएको छ भनेर।
अब यही त म तपाईँलाई आग्रह फेरि अब भन्दाखेरि तपाईँले मिडियाले दोष दियो भन्नुहुन्छ, तपाईँहरू बिना आधार भनिदिनुहुन्छ क्या, त्यो हामीले रोक्या होइन, उहाँहरू आफैले रोक्या हो। अब भने भए म पत्र लिएर आउँथेँ होइन। बक्सिङ सङ्घले दुईपल्ट आफ्नै निवेदन दिएर उहाँहरूले रोक्नु भएको। अब तपाईँहरू खोज्नुहुन्न प्रमाण के छ होइन, कसले निवेदन दिएको छ भन्ने कुरा। बक्सिङ सङ्घको अध्यक्षले आफै निवेदन दिएर अहिले हामी निर्वाचन स्थगित गरी पाऊँ, हामीलाई हाम्रो म्याद थपियोस् भनेर दुईपल्ट 3-3 महिना गरेर 6 महिना म्याद मैले थपेको छु उहाँहरूको निवेदनमा। म त झुटो बोल्नु भएन नि मिडियामा। तर तपाईँहरू केले भनिदिनुहुन्छ लेखिदिनुहुन्छ भने बक्सिङ सङ्घको निर्वाचन रोकियो, अब कसरी बोल्ने, कहाँबाट आउँछ कुरा। त्यही भएर अलिकति म के भने यसमा तथ्य सत्यमा गएर तपाईँले पनि सहयोग गरिदिनु पऱ्यो कि हामीलाई। म एउटा उत्साह लिएर आएको छु, एउटा इमान्दारीपूर्वक काम गर्छु भनेको छु होइन।
तपाईँलाई त आउने बेलामै समस्या भयो नि, अब तपाईँको सुरुवातै समस्याग्रस्त भयो। अब त्यो त ठिकै हो तपाईँले भनेको कुरा, तपाईँको ऊर्जालाई हामीले पनि नमानेको होइन, प्रशंसा
होइन, कुनै शिशु जन्मिन पनि तपाईँले त्यो सङ्घर्ष गरे हुन्छ कि, तर शिशु जन्मेर आइसकेपछि, प्राणी भएर आइसकेपछि उसले असल मान्छेहरूलाई त हामी सहयोग गर्छौँ।
हामीले तपाईँले सुरुमा आउँदाखेरि तपाईँलाई हामीले मिडियाले अथवा समग्र पत्रकारिता जगतले सहयोग नगरेको पनि होइन, तर समस्या के मात्रै हो भने तपाईँको पनि काम गर्ने शैली र पुरा अगाडि अघिल्ला सदस्य सचिवहरूले काम गर्ने शैलीमा तात्विक अन्तर देखिएन क्या।
सहयोग गर्नुभएको छ, अहिले पनि गर्नुभएको छ, अहिले पनि तपाईँले गर्नुभएको छ, धेरै छ
तपाईँ पनि धेरै एकदम प्लेन यात्रामा कहिले जिल्ला कहिले बाहिर देश बाहिर घुमिरहनुहुन्छ, अघिल्लाहरू पनि घुमेको थिए, सङ्घहरूको निर्वाचनको विषयमा पनि उहाँहरू पनि तपाईँहरू जत्तिकै कुदिरहनु भएको थियो। तर जुन नीति निर्माणको तहमा, पोलिसीको तहमा, कानुनहरूमा सुधार गर्ने तहमा, सङ्घहरूको विवादलाई ठ्याक्कै टाइममा समाधान गर्ने सवालमा चाहिँ तपाईँको पनि भूमिका त्यति धेरै हामीले देखेनौँ।
होइन। अब हामीसँग अन्तर्वार्ता समय कम हुन्छ, म तपाईँलाई बेली विस्तार लाउने भने तपाईँ 100 डिग्रीको फरक देख्नुहुन्छ पहिला र अहिलेमा होइन।
हजुर हजुर,
अब कस्तो हुन्छ नि होइन, अहिले तपाईँ हेर्नुहोस् न, अहिले खेलकुद भ्रष्टाचार मुक्त छ, म दावा खात भन्छु, तपाईँले तथ्यसहित ल्याउनु भयो भने म राजीनामा दिन तयार छु।
एउटा दुईवटा मात्रै प्रमाण दिइदिनुहोस् न, भइहाल्यो नि।
भ्रष्टाचार मुक्त खेलकुद छ, यो पहिलोचोटि इतिहासमा हुँदैछ। अनियमितता तपाईँको रोकिएको छ। अब अहिले पनि अझै काहीँ कतै केही अब भनौँ न केही रहलपहल छ भने त्यो म अझै पनि सजग छु, प्रमाण आयो भने म तुरन्तै कारवाही गर्छु। हेर्नुहोस्, म हेर्दाखेरि सरल छु, बोल व्यवहारमा म सरल छु, तर सिद्धान्त र नीतिमा म अत्यन्तै कठोर छु। हेर्नुहोस्, यस्ता कुरा म सम्झँदै गर्दिनँ। अहिले मितव्ययिता त हेरेँ, तपाईँले हेर्नुहोस् प्रत्येक खर्च शीर्षक हेर्नुहोस् होइन, मितव्ययिता धेरै कम भएको छ। सचिवकै खर्च पनि तपाईँको धेरै धेरै कुरा तपाईँको मितव्यय कम भएको छ, मितव्यय भएको छ। त्यसपछि अरू तपाईँको त्यहाँभित्रका पारदर्शी हुने कुराहरू हेर्नुहोस् र त्यहाँ सर्वसाधारणले पुगेको पहुँच हेर्नुहोस् होइन।
होइन त्यो ठिक छ।
त्यहाँ पहिला चाहिँ असमानता थियो, सानाले चाहिँ किन आफ्नो पहुँचै पुग्दैन थियो, आफ्नो कुरा राख्नै पाउँदैन थियो, जिल्लाबाट आएका मान्छेहरू नचिनेका मान्छेहरूको त्यहाँ चाहिँ के सम्पर्कै हुँदैन थियो। अहिले सबैका निम्ति चाहिँ के भने अहिले त्यो खालको अवस्था छ, सुधार हुँदैछ के, सुधार नभए होइन।
अब सबै अब यत्रो वर्षदेखिको चाहिँ के भने तहलाएका समस्याहरू अब यो म आएको 10-11 महिनामै सबै समाधान हुन्छ भन्ने छैन। यही बेला हामीले साग गेममा हामी कन्सन्ट्रेट हुनु पऱ्यो। अब सातौँ राष्ट्रिय खेलकुदको जिल्ला छनौट गऱ्यौँ, यही बेलामा चाहिँ जिल्ला क्षेत्रहरू गठन गर्नु पऱ्यो। यही बेलामा चाहिँ भूकम्पको समस्या थियो, नाकाबन्दीको समस्या थियो, यी तमाम कुरा पनि हेर्नु पऱ्यो नि। मैले भन्न खोजेँ हामीले अथक प्रयत्नका साथ हामीले उपलब्धि धेरै हासिल गरेका छौँ। तर अब तपाईँहरूले ठ्याक्कै देखिने खालको होइन, अब यो चाहिँ ठ्याक्कै गऱ्यो है भने अब सम्झौताहरू हामीले ठुल्ठुला सम्झौता गरेका छौँ। विदेश गएको भनेको पनि मैले चाहिँ के भने बिना त्यति उद्देश्य गएको छैन होइन। अब मिटिङमा बोलाएपछि जानै पऱ्यो, सेभ the मिसनको हिसाबले जानै पऱ्यो, अब राष्ट्रिय खेलकुद परिषदको चाहिँ अब कार्यकारीको हिसाबले जानै पऱ्यो। अब नजाँदाखेरि पनि फेरि के हुन्छ भने अब त्यो नोक्सान हुन्छ। अब कहिले म सम्झौता गर्न गएको छु, तपाईँ नेपाल खेलकुद इतिहासमा पहिलोपल्ट हेर्दाखेरि त धेरै काम गरेको जस्तो देखिन्छ, तर म आफैलाई छक्क परेँ कि पहिलो म जुन सम्झौता गरेर आएँ त्यो त पहिलो रहेछ। हङकङको चाहिँ के भने मैले स्पोर्ट्स चाहिँ इन्स्टिट्युटसँग होइन 5 वर्ष जुन सम्झौता गरेर आएँ त्यो त इतिहास खेलकुद इतिहासमै पहिलो रहेछ। कुनै पनि देशसँग त्यस्तो सम्झौता भएर रहेछ होइन। खालि कुनै सर्टेन एसियन गेम भयो अथवा ओलम्पिक आयो अथवा साग गेम आयो, ट्रेनिङमा पठाउने चाहिँ हुँदो रहेछ। तर हाम्रो एउटा चाहिँ दीर्घकालीन खालको चाहिँ सम्झौता होइन, एउटा चाहिँ के भने बहुद्देशीय खालको सम्झौता थिएन। यस्ता खास उद्देश्यले लिएर गएको छु म। कहिले काहीँ काहीँ गयो भने विदेशी पैसा चाहिँ के भने नेपालमा ल्याउनको निम्ति गएको छु। मैले एक तपाईँहरू म यो मिडिया मार्फत भन्छु,
अहिले तपाईँ गएर आएको विदेशी पैसा के आएको पनि छ?
अहिले आइस हकीको चाहिँ के भने म स्विजरल्यान्ड गएर चाहिँ आइस हकीको चाहिँ हेर्दाखेरि उहाँहरूले 35 करोडको लगानीमा, यो सानो कुरा होइन, 35 करोड भनेको हाम्रो नेपाल सरकारले अहिले एउटै प्रोजेक्टमा यति पैसा हाल्ने हाम्रो अवस्थै छैन, तर 35 करोडको लगानीमा आइस हकीको चाहिँ के भने उहाँहरूले कपडा बनाउने कुरामा उहाँहरू सैद्धान्तिक रूपमा सहमत हुनुपर्छ।
होइन, तपाईँहरूको ध्यान कता हो भन्ने कुरामै यही समस्या नै यही रह्यो क्या। तपाईँ नेपाल जस्तो देशलाई अहिले हामी आइस हकी खेलमा जाने हो कि हामी फुटबलको विकासमा जाने हो कि हामी प्राथमिकताको खेल नतोक्ने,
होइन होइन होइन, यसमा म प्रश्न छु, हेर्नुहोस्, हामीले एउटा त के भने होइन ध्यान हामीले चौतर्फी लाउनुपर्छ हेर्नुहोस्, किनभने अहिले मात्रै हेरेर भएन नि त।
ध्यान कतातिर हो भन्ने कुरातिर गयो के।
अहिले तपाईँ फुटबल क्रिकेटमा अहिले मात्रै हेरेर भएन, भोलि चाहिँ अब हामी चाहिँ 5 वर्षपछि योजना बनाउनु नबनाउने, अब नयाँ खेल त्यसमा हामीले कुनै ध्यानै नदिने, अब 10 वर्षपछि अरू नयाँ खेलमा आउला, अनि हामी चाहिँ खालि क्रिकेट फुटबल मात्रै लागिरहने, क्रिकेट र फुटबलमा अनि फोकस केमा हुने भने त्यसमा पनि छ।
हामी फोकस्ड केमा हुने भन्ने कुरातिर
म यसमा मेरो भिजन प्रश्न छ हेर्नुहोस्, एउटा त हामीले पदक प्राप्त गर्ने, अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने कुरालाई प्रायोरिटीमा राख्नुपर्छ।
जस्तो
त्यो पदक प्राप्त गर्ने सम्भावना भएका खेल के के हुन् होइन, त्यसमा हामीले चाहिँ के भने प्रायोरिटी राख्नुपर्छ।
तपाईँको कार्यकालमा त्यो प्रायोरिटी तोक्ने काम गर्नुभयो तपाईँले?
दोस्रो होइन हामी तोकिरहेका छौँ अहिले हामीले चाहिँ के भने साग गेममा अब हामीले जुन आउने बजेट छ त्यो अहिले साग टु ओलम्पिक भन्ने एउटा प्रोजेक्ट आउँदैछ हाम्रो, मैले एकदम कन्सन्ट्रेट भइरहेको छु होइन, यो ओलम्पिक मात्रै होइन, अब आउने ओलम्पिक पनि होइन।
ओलम्पिक आइसक्यो कहिले प्रोजेक्ट अब?
अब यो गएको सागबाट हामीले शिक्षा लिँदै होइन, त्यसमा भएका कमी कमजोरीलाई सच्याउँदै आउने जुन साग नेपालमा आउँदैछ
होइन, नेपालमा एउटा समस्या चाहिँ जस्तो यो जहिले पनि देख्यो, जस्तो तपाईँको कार्यकाल भनेको 4 वर्षको कार्यकाल हुन्छ।
हजुर
तपाईँको 4 वर्षको कार्यकालमा मेरो लागि मैले 4 वर्षभित्रमा यो काम चाहिँ मैले 4 वर्षभित्र गर्न भ्याउँछु, त्यस कारण यो काम चाहिँ मैले ध्यान दिनुपर्छ भन्ने तर्फ चाहिँ अलिक गयो नि।
त्यही गरे हो, त्यही गरे हो। होइन मैले यही मेरो कार्यकालभरिको प्रोजेक्ट ल्याउँछु होइन, हुन्छ होइन, अर्को ओलम्पिकमा म हुन्छु, यो ओलम्पिकमा पनि होइन, अर्को ओलम्पिकमा म नहुला त कोही सदस्य त हुन्छ नि, तयारी त गर्नु पऱ्यो नि त।
अर्को ओलम्पिक्समा त तपाईँले पक्कै तपाईँको कार्यकाल रहँदैन।
अब ओलम्पिकमा अर्को सदस्य आउने बित्तिकै अस्ति म आएँ जस्तै सागमा चाहिँ के भने 6 महिना आउने बित्तिकै त उसले चमत्कार त गर्दैन, त्यो आधार त मैले तयार गरिदिनु पऱ्यो नि त होइन। अहिले त्यो गएको साग गेममा म जुन प्रत्यक्ष सहभागी भएँ त्यसबाट मैले धेरै शिक्षा लिएको छु, कहाँ कहाँ हामी गल्ती गरेका छौँ, कहाँ कहाँ चुकेका छौँ, के गर्नु पर्थ्यो, अनि गल्ती भएको छ, गल्ती मैबाट भयो भन्ने होइन, मतलब हाम्रो नेपालको खेलकुद क्षेत्रमा गल्ती भएको छ।
गल्ती चाहिँ के के भएछ ल सागको गेममा? जस्तै
जस्तो हामीले तयारी पूर्ण त्यसको त्यो जुन प्रशिक्षण हो त्यो हामीले व्यवस्थित प्रशिक्षण गर्न सकेनौँ। अब त्यसका पछाडि बजेटको कारण छ, हामीसँग पूर्वाधारको कारण छ होइन, हामीसँग समयको अभाव छ, त्यो धेरै कुरा छन्। तर हाम्रो एज ए होल हामीले हेर्नुपर्ने हो भने हाम्रो प्रशिक्षण वास्तवमा पर्याप्त थिएन, हामीसँग खेल सामग्री प्राप्त थिएन। खेल सामग्री हाम्रो चाहिँ जुन अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रयोग हुने खालको खेल सामग्री हामीसँग थिएनन्, प्राप्त के थिएनन् कतिपय कुराहरू होइन। अनि हामीले चाहिँ वैदेशिक प्रशिक्षणमा चाहिँ नयाँ टेक्नोलोजीमा हामी जान सकेनौँ, हामीले खेलाडीहरूलाई नेसनल गेम गरेर सिलेक्सन गर्न सकेनौँ, नयाँ खेलाडी फ्रेस खेलाडी ल्याउन सकेनौँ, हामीले खुला छनौट गरेर चाहिँ के भएकै खेलाडीबाट हामीले छनौट गर्नु पऱ्यो होइन। अब हामीले बजेटको चाहिँ के भने जुन प्रक्रिया हो, अब म भन्नाले म आफ्नै मेरो गल्ती होइन, म त हाम्रो सरकारको पनि भन्छु अथवा मन्त्रालयको भन्छु, हामीले बजेट समयमा चाहिँ के भने निकासा गर्नु पर्थ्यो, त्यो बजेट निकासा गर्न सकेनौँ। खेलाडीहरूलाई हामीले जुन खालको सुविधाहरू दिनु पर्थ्यो त्यो दिन सकेनौँ होइन। अब मानसिकता पनि, मानसिक रूपले पनि उहाँहरूलाई हो यी चिजलाई
होइन, अब त्यो 12औं के अरे साग गेम्सको तयारी गर्नुपर्ने बेलामा त अब तपाईँहरूको ध्यान सातौँ गर्नेतिर पनि बढी केन्द्रित भयो नि।
होइन सातौँ गरेर हामीले नयाँ खेलाडी चाहिँ साग गेममा लान खोजेको हो, वास्तवमा लानुपर्ने पनि त्यही हो। सातौँ गरेर हामी नयाँ खेलाडीहरूलाई
प्राविधिक रूपमा त्यो चाहिँ अब सम्भव थियो थिएन भन्ने कुरा
होइन सम्भव थियो, बजेट भएको भए सम्भव थियो, बजेट नआएको कारणले सम्भव भएन। त्यो त सम्भव भएको त्यो त के हुन्छ नि त, हामीले मात्रै निर्णय गरेका हुन्छौँ, हामीले त सल्लाहकारहरूसँग सल्लाह गरेका हुन्छौँ, विज्ञसँग सल्लाह गरेका हुन्छौँ, बोर्डमा निर्णय गरेका हुन्छौँ। बोर्ड भन्ने बित्तिकै 22-25 जनाको हुन्छ होइन, मन्त्रीदेखि लिएर मन्त्रालय
तपाईँहरूले अहिले जस परिषदमा सल्लाहकार विज्ञ भनेर मान्छे चाहिँ निकै राख्नु भएको छ।
होइन, सल्लाहकार राखे मात्रै हुन्छ भन्ने होइन, वैधानिक पनि सल्लाहकार हुँदैन, अवैधानिक पनि हुन्छन्, अनौपचारिक पनि हुन्छन्। जस्तो खेल क्षेत्रमा लागेका पुरानो इतिहास बोकेका पुरानो पदहरू पहिला विभिन्न चाहिँ के अनुभवहरू लिएका मान्छेहरूसँग पनि मैले समय समयमा मैले उहाँहरूसँग चाहिँ सल्लाह लिने गरेको छु, उहाँहरूको अनुभवहरू मैले लिने गरेको छु। किन मैले भनेको स्वर्णकाल मैले त्यत्तिकै बोल्नको लागि भनेको होइन कि वास्तवमा मैले आफ्नो चाहिँ के अरे जीवनमा मैले आफ्नो यो जिम्मेवारी पाएको बेलामा साँच्चै खेलकुदभित्र चाहिँ एउटा स्वर्णकाल ल्याउँ भन्ने मेरो भित्री इच्छा हेर्नुहोस्, मेरो मात्रै होइन। अब त्यो मैले गर्न सकेँ भने मेरो पार्टीलाई पनि फाइदा त्यही पुग्ने हो। मैले यहाँ सङ्घमा हात हालेर दुईवटा जागिर खुवाएर मैले यहाँ चाहिँ दुई चारजना मेरो पार्टीको मान्छे च्यापेर पार्टीलाई फाइदा पुग्ने होइन। पार्टीलाई फाइदा पुग्ने भनेको चाहिँ मेरो कार्यकाल यदि सफल भयो भने एमाले पठाएको कार्यकर्ताले त्यो अवस्था सिर्जना गर्यो भन्दा पार्टीलाई त्यो फाइदा पुग्ने हो। म यसमा सजग छु। हेर्नुहोस्, मैले एमालेकरण गरेर पार्टीलाई फाइदा पुग्ने होइन।
तर तपाईँको कार्यकालमा एमालेकरणै भयो नि त, होइन?
हाम्रो भएको छैन, कहीँ पनि भएको छैन। एउटा उदाहरण दिन्छु ल, कहीँ पनि भएको छैन।
भएको छैन?
त्यही त भन्छु म चाहिँ कहिले खास साथीहरूसँग अब एमालेकरण भयो भने चाहिँ कसरी भयो? अस्ति एउटा पत्रिकाले लेखेको थियो ब्याडमिन्टन सङ्घको चुनाव भयो, एमालेकरण भयो भन्नु छ। ब्याडमिन्टन सङ्घको नेतृत्व एमाले नै होइन। कसरी एमाले? एमालेको मान्छे कहीँ आउनु हुँदैन भन्ने बेग्लै कुरा हो, कोही सदस्य आउन हुँदैन, कोही पदाधिकारी बस्न हुँदैन भने अब त्यस्तो
होइन, अब त्यो त यस्तो छ, अब त्यो त सङ्घहरूभित्र भएका चलखेल, अब त्यो सबै चिज देखेर अब सबै कुरा तपाईँले भन्ने कुरा नि भएन, मैले भन्ने कुरा पनि भएन, त्यो तपाईँले पनि बुझ्नु भएको छ होइन?
हजुर होइन। नेतृत्व कुन दलको भन्ने कुरा अब अर्कै दलको मान्छे छ एमालेकरण भयो भनेको छ होइन, अर्को दलको मान्छे आउँदा कसरी एमालेकरण हुन्छ?
होइन, अध्यक्ष एमालेको मात्र आएर भएन त, त्यसभित्रका पदाधिकारीहरूको लिस्ट पनि हेर्नु पऱ्यो नि।
अब एमालेको मान्छे लोकप्रिय भए आखिर त्यहाँ चाहिँ के भने चुनाव पनि भएको थियो अथवा चाहिँ सर्वसम्मत भएको थियो, सर्वसम्मत पनि चुनावै हो, त्यो
तपाईँको बुद्धिचालसँगै निर्वाचन हेटौँडामा हुँदाखेरि तपाईँहरूले देखेकै दृश्य हो त्यो, होइन?
त चुनावै भएर आयो नि त। अब आउने मतदाताले भोटै हाल्छन् भने त अब एमाले जित्छ भने त्यसमा अब एमाले भएको कारणले चाहिँ उसलाई खारेज गर्नु त भएन होइन। अब देशमा एमालेको त धेरै ठुलो ठाउँ छ नि त।
तपाईँ नडाँटिकन भन्नुहोस् के हस्तक्षेप भएको छैन त खेल सङ्घहरूको निर्वाचन हुने क्रममा तपाईँको पार्टीले?
हजुर, म आइकन भएको छैन, म एकदम निश्चित रूपमा सप्रमाण भन्छु, म आइकन एउटा पनि हस्तक्षेप गरेको छैन, म गर्दा पनि गर्दिनँ। गरेँ भने भोलि फेरि मलाई यसो ल्याएर
तपाईँले नगर्नु भयो होला।
होइन अरूको जिम्मा त मैले कसै भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदले गरेको छैन। राष्ट्रिय खेलकुद परिषदले हस्तक्षेप म गरेको छैन, म गर्न पनि दिन्न होइन। अब विगतमा भएका हस्तक्षेपहरूलाई पनि हामीले सुधार गर्ने प्रयत्न गरिरहेका छौँ। म यसमा तपाईँ क्लियर भयो हुन्छ, म यो सानोतिनो यसमा सङ्कुचित विचार लिएर आएको छैन। हेर्नुहोस्
तपाईँको विषयमा मैले कुरा पनि गरिनँ, तर राष्ट्रिय खेलकुद परिषद समग्रको जिम्मा चाहिँ तपाईँले लिन अलि मिल्दैन कि भन्ने मात्रै कुरा हो।
हजुर हजुर, होइन राष्ट्रिय खेलकुद परिषदभित्र भनेको बोर्ड भनौँ न। अब
तपाईँको बोर्ड सदस्यहरूकै हस्तक्षेपकारी भूमिका बुद्धिचालसँग निर्वाचनमा मकवानपुरमा देखेको छ, म नामै भनिदिन सक्छु उहाँहरूको, होइन? ब्याडमिन्टनसँगै निर्वाचनमा तपाईँको बोर्ड सदस्य नै महासचिव बन्नु भएको छ, अब अरू पनि धेरै।
होइन अब उहाँहरू सदस्यकै हिसाबले साधारण सभामा बस्नुहुन्छ, हलमा बस्नुहुन्छ, हलभित्र उहाँले को कोसँग कानेखुसी गर्नुहुन्छ, कसको लागि बोल्नुहुन्छ, त्यो त उहाँहरूको निर्वाचन आइसकेपछि त कसैको पक्षमा बोल्ने प्रचार गर्ने त उहाँहरूको अधिकार हो नि त। बोर्ड सदस्य भएको नाताले गर्नुहुन्न क्या उहाँ, त्यो सङ्घको कुनै पदाधिकारी त्यो सङ्घको नेतृत्वको कारणले गर्नुहुन्छ।
तपाईँलाई लाग्यो नेपालमा अहिले जसरी खेल सङ्घहरूको गठन भएको छ र खेल सङ्घहरूको निर्वाचन भएको छ र जसरी पदाधिकारीहरूले सङ्घमा बस्नको लागि मर्यात्य गरिरहनु भएको छ, उहाँहरू साँच्चीकै खेल विकासको लागि आउनु भएको जस्तो लाग्यो तपाईँलाई?
होइन यसमा चाहिँ म भन्छु वास्तवमा अस्वस्थ तरिका पनि छ, अस्वस्थता छ। त्यही भएर भन्छु म खेलकुदभित्र समस्या छन् होइन। त्यो चाहिँ के भने समस्या छन् नभएको होइन, तर त्यो समस्यालाई हामीले अब निराकरण गर्दै जानुपर्छ, न्यूनीकरण गर्दै जानुपर्छ। अब ठ्याक्कै यो ठाउँमा यो व्यक्तिबाट यो सङ्घमा भनेर मैले इन्डिकेट गर्नुभन्दा पनि धेरै ठाउँमा समस्या छन् र हामीले त्यो तहबाट माथि उठ्नुपर्छ। हेर्नुहोस्, जुनसुकै दलबाट आउनुहोस्, मलाई फेरि त्यसमा कुरा हेर्दिनँ, म कुन कुन दलबाट आउनुभयो भन्ने कुरा हेर्दिनँ, उहाँले आएर यहाँ के गर्नुहुन्छ त्यो हेर्ने कुरा हो होइन। आफ्नो दलको ठाउँमा ठिक छ, हामी चाहिँ के भने आफ्नो दलमा आफ्नो भूमिका गरौँला, दललाई सहयोग गरौँला, निर्वाचनमा भाषणै गरौँला, प्रचार गरौँला, तर खेलकुदमा आएर चाहिँ राजनीतिकरण गर्नुपर्छ तर पार्टीकरण गर्नु हुँदैन भन्ने मेरो सिद्धान्त छ। राजनीति त हरेक चिजलाई राजनीतिले चाहिँ डोर्याउने हो, राजनीतिले गिरिपमा लिने हो, राजनीतिबाट हामी अलग हुन सक्यौँ भने खेलकुद विकास हुँदैन। राजनीतिकरण गर्ने होइन, तर पार्टीकरण नगर्ने। र पार्टीकरण गर्ने कुरा यदि त्यसो छ भने बरु पार्टीकै खुले राजनीति गरे भइ हो नि होइन। यहाँ आइसकेपछि खेलकुदको मात्रै हाम्रो अर्जुन दृष्टि भनेको खेलकुदको विकास कसरी गर्ने र नयाँ पुस्तालाई कसरी हामीले न्याय दिने, नयाँ पुस्तालाई कसरी प्रतिभाशाली बनाउने, अहिलेको आवश्यकता अनुसार कसैले चाहिँ राष्ट्रको चाहिँ पदक प्राप्त गर्नलाई कुन तरिकाहरू अपनाउने, कुन खालका शैली अपनाउने, कुन खालका विधिहरू विकास गर्ने, कुन खालका पूर्वाधार विकास गर्ने, कुन खालको टेक्नोलोजीहरू विकास गर्ने होइन, त्यसमा हामी कन्सन्ट्रेट हुने हो कि। र त्यो अहिले मैले चाहिँ धेरै साथीहरूलाई कमिसन गरिरहेको छु, हाम्रो बोर्डमा छैन। म अहिले जहाँसम्म लाग्छ हाम्रो बोर्डभित्रको छलफलमा होइन इन्डिभिजुअल व्यक्तिहरूले गएर कुन सङ्घमा कसलाई समर्थन गर्नु, अब कसैले खेला त गर्नै पऱ्यो नि त, चुनाव हुन्छ भने त एउटालाई त गर्नै पऱ्यो, अनि गरेपछि त्यसले कुन पार्टीको लागि गर्यो भनेर अब खेलाउनु थाल्यो भने त त्यो तपाईँको बोर्ड सदस्यले यसो गर्यो भन्नु होला। तर बोर्ड सदस्यभित्र हाम्रो चाहे अब कहाँ नेपाली काङ्ग्रेसबाट आउनुभएको छ
तपाईँकै होइन, तपाईँको सङ्घकै निर्वाचन हुने क्रममा कुनै सङ्घका पदाधिकारीले अफ the record मैसँग के भन्नुभएको छ भनेदेखि पार्टीगत हुइपे आइसकेपछि मैले समर्थन गर्न सकिनँ उहाँलाई, त्यस कारणले म चुप लाएर बसेको हुँ, अब मैले चाहिँ मेरै पार्टीको मान्छेलाई सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो।
होइन, अब अलिअलि त हेर्नुहोस् मान्छे हो होइन, अब आस्था छ, विश्वास छ, कहीँ न कहीँ भोट हाल्दा उसले आफ्नो पार्टीलाई हाल्यो होला
होइन, जस्तो तपाईँको अहिले नै भन्नुहोस् न, तपाईँले पार्टीकरण गर्ने होइन भन्ने कुरा गर्नुभयो, जस्तो तपाईँ नेपाल खेलकुद महासङ्घमा हुनुहुन्छ, खेलकुद महासङ्घ भनेको एमालेको भातृ सङ्गठन, होइन?
जनसङ्घ हो।
खेलकुद महासङ्घ अन्तर्गत तपाईँहरूले अब अहिले विभिन्न सङ्घहरू गठन गरिरहनु भएको छ। अस्ति भर्खर बक्सिङ गर्नुभयो, साइक्लिङ गर्नुभयो हालसालै, अब त्योभन्दा अगाडि राष्ट्रिय सङ्घहरू भन्नु।
राष्ट्रिय सङ्घहरू हुन्छन्
अब खेलकुदमा हेर्नु न, त्यो गन्जागोल बनाउने काम होइन त यो? कि तपाईँहरूले एउटा जस्तो बक्सिङ हेर्ने भनेर एउटा समिति बनाउन सक्नुहुन्छ अथवा कुनै एउटा व्यक्तिलाई जिम्मा दिने केही गर्न सक्नुहुन्छ। तपाईँहरू त्यहाँभित्र जस्तो राष्ट्रिय बक्सिङ सङ्घ भनेर अस्ति गठन गर्नुभयो, साइक्लिङ सङ्घ भनेर गठन गर्नुभयो, अगाडि जुडो उसुका पनि सङ्घहरू बनाउनु भएको छ। भनेपछि यसले खेलकुदमा कता कता गन्जागोल खेलकुदलाई त बनाइरहेछ नि।
होइन। गन्जागोल गऱ्यो भने चाहिँ त्यो खराब हो, तर त्यो सङ्घहरू किन बने भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यो सङ्घहरूले त्यही खेलको विकास गर्न बने हो नि त। म नेपाल खेलकुद महासङ्घ मात्रै भन्दिनँ, अरू दलका पनि खेलकुद सङ्घहरू छन्। म त्यो ती होइन, म त सङ्घहरूप्रति पोजिटिभ छु।
अब अरू दलले पनि आएर त्यसरी नै गठन गर्लान्।
हेर्नुहोस्, एमालेको मात्रै होइन, अरू सङ्घले पनि खेलकुद सङ्घहरू बनाएको पोजिटिभ छु। अरू दलले बनाएको छैन भने अरूले पनि नयाँ बनाउनुपर्छ भन्ने पक्षमा छु। तर उहाँहरूले हस्तक्षेप चाहिँ गर्नु भएन, उहाँहरूले चाहिँ खेलकुदभित्र विग्रह ल्याउनु भएन। गतिविधि गर्न त गरौँ न। सबै राजनीतिक दलहरूले, यहाँ थुप्रै राजनीतिक दल छन्, सबैले खेल सङ्घ बनाएर खेलकुदको गतिविधि गर्छन् भने, खेलाडी उत्पादन गर्छन् भने हामीलाई के फाइदा भयो त? आपसमा द्वन्द्व गर्नु भएन, अस्वस्थता चाहिँ सम्बन्ध राख्नु भएन, एकअर्कामा समन्वय गर्नु पऱ्यो। अब उहाँहरूले आफ्नो पार्टीको नीतिअनुसार, आफ्नो पार्टीको विचारअनुसार, आफ्नो पार्टीको भिजनअनुसार खेलकुदको विकास गर्न खोज्नुहुन्छ भने पनि केही फरक परेन। हामीलाई खेलको विकास हुनु पऱ्यो। त्यो चाहिँ काङ्ग्रेस, माओवादी, एमाले अरू सबै दलले आफ्ना जनसङ्गठनहरूमध्ये खेल सङ्घहरू पनि बनाउनुपर्छ र खेल सङ्घको विकास गर्नु, खेलको विकास गर्नुपर्छ र राष्ट्रिय खेलकुद परिषदलाई सहयोग गर्नुपर्छ। राष्ट्र निर्माणमा देशको चाहिँ खेललाई समृद्ध बनाउने कुरामा उहाँहरूको भूमिका हुनुपर्छ। यो कुरामा त म त पोजिटिभ छु, तर आपसी द्वन्द्व र अस्वस्थ चाहिँ राख्नु हुँदैन।
तपाईँ मान्नुहुन्छ एकदम आपसी द्वन्द्व नगर्न र खेलकुदकै विकासका लागि यो सबै
होइन, गर्नु हुँदैन। अब गरिरहेको कहिलेकाहीँ यता कता हुने गरेको छ, तर त्योबाट हामी माथि उठ्नुपर्छ क्या। यसो छ नि त, अब लोकतन्त्र हाम्रोमा चाहिँ त्यो अभ्यास भइसकेको छैन, तर हुँदैछ बिस्तारै। अब गर्दै नगरी सुरु नगरी त कसरी फेरि अभ्यास हुने? अब हुँदैन, अब त्यहाँ झगडै हुन्छ भनेर हामीले चाहिँ के नै अब विभिन्न दलहरूको बिचमा विचारको प्रतिस्पर्धै नगर्ने भन्ने कुरो त भएन। त्यो झगडा गर्नु हुँदैन, स्वस्थ हुनु पऱ्यो भन्ने कुराको विकास गर्नु पऱ्यो क्या परिपाटी। हामी समस्याबाट भाग्ने होइन कि समस्यालाई
तपाईँलाई काम गर्न खेलकुद परिषदमा तपाईँको पार्टीले अथवा तपाईँका वरिपरि भएका चाहिँ साथीभाइहरूले कतिको सहयोग गर्नुभएको छ? नडाँटिकन भन्नुहोस्।
अब सहयोग यसो छ, म एउटा मेरो स्वभाव के छ भने म हरेक कुरामा पार्टीसँग सोध्दिनँ होइन। म आफ्नो विवेकले, तर म यो कुरामा प्रश्न छु कि मेरो कारणले पार्टीको उचाइ नघटोस्, मेरो कारणले पार्टीको प्रतिष्ठामा आँच नआओस्, मेरो कारणले ममाथि जति साथीहरूले विश्वास गरेका छन् उहाँहरूको विश्वासमा निष्ठामा कहीँ तुषारपात नहोस्, यो कुरामा म प्रश्न छु। तर हरेक कुरा मैले पार्टीमा सोधेर अथवा हरेक कुरा पार्टीले हस्तक्षेप गरोस् भन्ने म चाहन्न
तपाईँहरूको त फेरि पार्टीमा पनि कुन गुटलाई सोध्ने भन्ने पर्ला फेरि,
होइन। अब त्यो गुट उपगुटको कुरा चाहिँ के, अब त्यतापट्टि
किनभने तपाईँलाई त एउटा गुट नलायो भए तपाईँलाई जोगाउनै मुस्किल परेको स्थिति पनि थियो, त्यो कारणले मात्रै भने मैले।
अब म राजनीतिक मान्छे, त्यतापट्टि कुरा गर्न थालेँ भने फेरि राजनीतिक कुरै आउन थाल्छ होइन। म खेलकुदको कुरा गर्छु, अब त्यहाँ त्यहाँ छ छैन, अब नहोस् भन्ने कामना गर्ने हो। अब म चाहिँ त्यस्तो गुट फुट्न लाग्ने मान्छे होइन, म गुटमा विश्वासै गर्दिनँ। हेर्नुहोस्, मेरो आफ्नो कामले जितेर आएको मान्छे म। अहिलेसम्म मेरो हिस्ट्री हेर्नुहुन्छ भने म जहिले पनि निर्वाचन लडेर आएको मान्छे हो, पार्टीभित्र पनि, र अत्यधिक बहुमतले जितेर आएको मान्छे हो। जहिले पनि म जहाँ जहाँ निर्वाचन लड्छु त्यहाँ अत्यधिक बहुमतले जितेर आएको छु र मैले कहीँ पनि गुट गरेको छैन। मैले युवामा काम गरेँ, विद्यार्थीमा काम गरेँ, खेलकुदमा काम गरेँ, पार्टीमा काम गरेँ, पूर्वाञ्चलभरि मैले मेरो कार्यक्षेत्र काम गरेँ, जिल्लामा कार्य गरेँ। कहीँ कुनै गुटले केशव विष्ट यसरी गुटबन्द लाग्यो भन्ने खालको मेरो इमेज छैन र सबै साथीहरू बिचमा मेरो सम्बन्ध राम्रो छ। म त्यो पृष्ठभूमिबाट आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि म यस्तो कुरामा पछाडि लाग्दिनँ, म कामले जित्ने हो कि। अहिले पनि म राष्ट्रिय खेलकुद परिषदको सदस्य हुँदाखेरि मैले कामैले जित्ने हो, मैले अरू कुराले प्रभावित पारेर होइन
होइन, हाम्रो पनि चाहना त्यही हो, तपाईँ सदस्य सचिव बन्दाखेरि तपाईँले भन्नुभयो स्वर्णकाल बनोस् भन्ने हो, तर त्यो सिम्टम हामीले एक वर्षको बिचमा नदेखेर मात्रै हामीले अलिकति चिन्ता लागेर भने हो त क्या तपाईँलाई।
हजुर होइन। तपाईँहरूलाई पनि के हुन्छ भने राष्ट्रिय खेलकुद परिषदको पुरानो ढाँचा होइन, अहिलेसम्म भएका गतिविधिहरू, अहिलेसम्म चलेका
जस्तो यही कानुनको परिवर्तन गर्ने सन्दर्भमा पनि तपाईँको भूमिका भइदिएको भएदेखि चाहिँ ए खेलकुदमा केही परिवर्तन हुन लागेछ भन्ने हुन्थ्यो, त्यति पनि भइदिएन भन्ने मात्रै हो क्या।
हजुर होइन भएको छ कि। अब मैले तपाईँहरूलाई यो भन्नलाई समय धेरै लाग्छ र एउटा पनि उदाहरण दिनुहोस् ल होइन। म आइकन मैले कानुन नियम विचार गरेको होइन, गलत तरिकाले काम गरेको, अनियमितता गरेको, भ्रष्टाचार गरेको, त्यहाँ चाहिँ पक्षपात गरेको, पूर्वाग्रह राखेको छैन। तपाईँहरू गहिरो अध्ययन गर्नुहोस् अहिले परिषदमा कसैले पनि भन्दैन केशव विष्टले पार्टीका आधारमा, विचारका आधारमा त्यहाँ कसैलाई काखापाखा गरेको, कसैलाई भेदभाव गरेको छैन त्यो। त्यहाँ विभिन्न दलका चाहिँ मेरा बोर्डभित्र साथीहरू हुनुहुन्छ, त्यहाँ कर्मचारी पनि विभिन्न चाहिँ के अब सङ्गठनहरू छन्
तपाईँले आफूले त गर्नु भएन, तर अरूले गरेकोमा तपाईँ चुप लाएर बसिदिनु भयो क्या।
होइन। अरूले अनौपचारिक कुराकानीमा चिया चिया पसलमा गरेका कुरालाई आधार मान्नु हुँदैन क्या। निर्णय प्रक्रिया के भएको छ त्यो हेर्नुपर्छ होइन। निर्णय प्रक्रिया भएको छैन हेर्नुहोस्।
अब ओलम्पिक कमिटीको विषयमा पनि एक मिनट, अब छोटो समय छ, एक मिनट कुरा गरिहालौँ।
हजुर
सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको ओलम्पिक कमिटीसँग तपाईँहरू बकाइदा सहकार्य गरेर हिँडिरहनु भएको छ। नेपालको कानुन मान्नुपर्छ भनेर भन्नुपर्ने मान्छे तपाईँ आफै सर्वोच्च अदालत गएर तपाईँ स्टे अर्डर लिएर आइरहनु भएको मान्छे, कानुनी रूपमा भएको यत्रो ठुलो ब्लन्डरलाई साथ दिएर हिँडिरहँदाखेरि तपाईँहरू कसरी कानुनी राज्य मान्ने, कानुन नियम मानेको छु भनेर भन्ने, नियम कानुन मिच्या छैन भनेर कसरी भन्ने?
हो, त्यो राष्ट्रहितका लागि गर्नुपर्छ। कहिले हेर्नुहोस्, म मात्रै होइन, सबैले गर्नुपर्छ। सबभन्दा ठुलो राष्ट्र हुन्छ।
कानुनै मिच्दिने राष्ट्रहितको लागि भनेर सर्वोच्च अदालतको कानुनलाई पनि व्यवस्था गरिदिने।
होइन, कानुन कानुन हामीले मिचे होइनौँ। ओलम्पिक कमिटी जुन छ होइन, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी, उसले उसलाई मान्यता दियो। अब हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुने हो भने त त्यसलाई त्यो बाटोबाट नगइकन उपाय नै छैन कि नेपाललाई खेलबाट वञ्चित गर्नु पऱ्यो अन्तर्राष्ट्रिय जगतमा। अनि हामीले त यो बाध्यतालाई हामीले चाहिँ आत्मसात गर्नै पर्छ। त्यो बाध्यतालाई आत्मसात गरे मात्रै हो, त्यहाँ ओलम्पिक कमिटी को भगवान्ले गरे हो होइन भन्ने कुराले गरे होइन।
दर्शकहरू, हामी तपाईँसँग कुराकानी गर्ने अझ धेरै कुराकानी गर्न मन थियो, फेरि अर्कोचोटि समय मिल्यो भने तपाईँसँग फेरि कुराकानी गरौँला।
हजुर,
दर्शकहरू, आज हामीले कुराकानी गरौँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टसँग। हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामीले उहाँसँग कुराकानी गरौँ नेपाली खेल क्षेत्र र नेपाली खेल क्षेत्रमा रहेका विकृति विसङ्गति र उहाँको कार्यकाल अब कसरी अगाडि बढ्छ भन्ने विषयमा। उहाँले स्वर्णकाल बनाउँछु भनेर घोषणा गर्नुभएको छ। अब अझै 3 वर्ष उहाँको कार्यकाल बाँकी नै छ। अब त्यो 3 वर्षमा केही सिम्टमहरू देखियोस्, नेपाली खेल क्षेत्रमा केही सुधार होस् र खेल क्षेत्रलाई प्राथमिकता तोकेर खेल क्षेत्रको सुधारका लागि चाहिँ कदमहरू चालिनुपर्छ भन्ने कुरा विगत अगाडिदेखि नै भएका छन् र नियम कानुनमा पनि नेपाली खेल क्षेत्रमा समस्या छ, ती समस्याहरू समाधान गर्नका लागि पनि उहाँको प्रयास होस् र खेल सङ्घहरूका विषयमा, खेलाडी र प्रशिक्षकहरूका विषयमा र कर्मचारीको विषयमा पनि खेलकुद क्षेत्रमा रहेका केही समस्याहरू छन्, त्यो समस्या उहाँको कार्यकालमा निराकरण होस् भन्ने चाहना हामीले राखेका छौँ। आशा गरौँ त्यसतर्फ उहाँले ध्यान दिनुहुनेछ। हवस् त आजको लागि माउन्टेन संवाद यति नै। आगामी कार्यक्रममा फेरि भेट हुने नै छ। माउन्टेन संवाद माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।